एक सिकारी थियो, हेर्दै डरलाग्दो। जनावरप्रतिको उसको क्रूरता बखान गरी साध्यको थिएन। ऊ जंगल जान्थ्यो, आफ्नो धनुष तन्काएर जनावरहरूलाई तडपाई तडपाई मार्नु र आनन्द लिनु सायद उसको दैनिकी जस्तै थियो। एक दिन फेरि ऊ जंगल जाने भो शिकार खेल्न। उसको प्यारो छोरा पनि उसको पछि पछि लाग्यो। ठिकै छ, छोराले पनि देखोस् न, सिकोस् न उसले पनि शिकार खेल्ने तरिका, यस्तै यस्तै सम्झियो उसले। उनीहरू जंगल पुगे। त्यो सिकारी निशाना लगाउनमा यति निपुण थियो कि उसले ताकेको जनावर उसको पन्जाबाट उम्किनै पाउँदैनथ्यो। जंगल सुन्दर थियो, फूलहरू फुलेका थिए, झरनामा कलकल कलकल बगेको पानीको संगीतले छुट्टै रौनकता थपेको थियो। तर त्यो सिकारीलाई प्रकृतिको सुन्दरताप्रति कुनै चासो थिएन। उसलाई त कतिखेर निर्दोष जनावरहरूको हत्या गरौँ भन्ने मात्र ध्यान थियो। ऊ पारी पाखामा एउटा मृगको बच्चा देखियो। दिनभरि कुनै शिकार नभेटिएको झोकमा सिकारीले त्यही बच्चातर्फ आफ्नो बाण सोझ्याइहाल्यो। हरियो घाँसमा उफ्रिँदै बुर्कुसी मार्दै गरेको मृगको त्यो बच्चा तत्कालै सिकारीको बाण लागेर भुइँमा लड्यो। उसको पेटबाट बुलबुली रगत बग्न थाल्यो। आफ्नो सन्तानको पीडाको क्रन्दन सुनेर अलि टाढा आराम गरिरहेकी आमा मृग त्यहाँ आइपुगी। आमा न हो, उसले मृत्युको चित्कार चिच्याइरहेको आफ्नो बच्चाको घाउ चाटेर उसको पीडा अलिकति भए पनि मत्थर गर्ने असफल प्रयास गरिरही। ऊ रोई चिच्याई, तर व्यर्थ। आखिर के नै गर्न सक्थे र ऊ? बिचरीलाई के थाहा आफ्नो सन्तानलाई हानिएको बाण अब आफूतिर नै तन्किँदैछ भन्ने। सिकारीले खुसी हुँदै आमा मृगतर्फ आफ्नो निशाना साध्यो। 1 2 3, झ्वाट्ट तीर अब आमालाई लाग्यो। आमा पनि भुइँमा छटपटाउन लागि। सिकारीको अझै चित्त बुझेन। छोरोसँग आएको छु, कम्तीमा 3वटा शिकार त नलिकन के घर फर्किनु हौ। उसले त्यहाँ नजिकै घाँसनिर खस्राक खुसरुक आवाज सुन्यो। उसले हेर्दै नहेरी त्यो अँध्यारो झ्याङमा पनि तीर फ्याँक्यो। झ्याङबाट अनौठो आवाज आयो। यो पटक यो आवाज मृगको जस्तो थिएन, अन्य जनावरको जस्तो पनि थिएन। आवाज मान्छेको जस्तो थियो। क्रन्दन र रुवाई मान्छेको जस्तो थियो। ऊ उत्सुकतापूर्वक झ्याङभित्र पस्यो। अफसोस, अफसोस, उसकै प्यारो छोरा बाण लागेर भुइँमा अन्तिम श्वास तान्दै थियो। सिकारीले थचक्क घुँडाले भुइँमा टेक्यो। निधारबाट चिटचिट पसिना छुट्न थाले उसका। उसका अगाडि अघि आफ्नो सन्तान मर्दा घाउ चाट्दै गरेकी मृगिणीको तस्बिर नाच्न थाल्यो। त्यसै बेला नजिकैबाट आवाज आयो, मूर्ख सिकारी, सायद आज बल्ल थाहा भयो होला कि एक सन्तान गुमाउँदाको पीडा कस्तो हुँदो रहेछ भन्ने। जनावरको पनि तिम्रो जस्तै मन हो। जनावरले पनि आफ्नो परिवारलाई तिमीले जस्तै प्यार गर्छन्, माया गर्छन्। जनावरको पनि तिम्रो जस्तै प्रकृतिमा बाँच्न पाउने अधिकार छ। उसले आवाजतर्फ अनुहार फर्कायो। आवाज आएको दिशाबाट एक नरभक्षी बाघ ऊतर्फ नै दौडिँदै आएको थियो। तर यतिन्जेल सिकारीलाई भागेर ज्यान जोगाउन निकै ढिला भइसकेको थियो। दर्शकवृन्द, अन्त्यमा सिकारीको जिन्दगी पनि त्यसरी नै समाप्त भयो जसरी कि उसले सयौं अबोध प्राणीहरूको आफ्नो स्वार्थ सिद्धिका खातिर हत्या गरेको थियो। मित्रहरू, बुद्धले भनेका छन्, जुन व्यवहार अरूले तिमीसँग गर्दा मन पर्दैन त्यो व्यवहार तिमीले अरूका सामु पनि नगर। त्यस्तै बाइबलमा भनेको छ, love your neighbour thy yourself, अर्थात् तिम्रो छिमेकीलाई पनि त्यति नै माया र सम्मान गर जति सम्मान र माया तिमीले आफूले आफूलाई गर्ने गर्छौ। अरूबाट माया र सम्मानको आशा गर्छौ भने पहिले त्यही कुरा अरूलाई देऊ, किनकि तिमीले जे रोप्छौ त्यसैको फसल काट्नेछौ। दर्शकवृन्द, एक गाउँमा एक गरिब केटा बस्थ्यो। आफू गरिब भए पनि उसको मिल्ने साथीले त्यस देशको राजदरबारमा राजाको सुसारेको रूपमा काम गर्थ्यो। एक दिनको कुरा हो, त्यो गरिब केटा आफ्नो साथीलाई भेट्न राजधानीतिर जान्छ। आफ्नो साथीलाई आफ्नो लागि पनि जागिरको व्यवस्था गरिदिनको लागि उसले आग्रह गर्छ। उसको साथीले राजासँग बिन्ती गर्छ कि महाराज, मेरो एक गरिब साथी छ, उसले जागिर खोजिरहेको छ, के हामी उसलाई कुनै काम दिन सक्छौँ? राजाले सोध्छन्, तिम्रो साथी के कुरामा राम्रो छ, के काम गर्न आउँछ उसलाई? खासै कुनै काम गर्न त आउँदैन महाराज, खासै कुनै कुरामा ऊ राम्रो छैन, सायद अनुभव नभएर पनि होला। यस्तो कुरा सुनेपछि राजाले एकछिन विचार गर्छन् र भन्छन्, ठिकै छ, उसको लागि खाने र बस्ने व्यवस्था गर्नु, कुनै दिन ऊ काम लाग्न सक्छ।
त्यो गरिब केटाले अब राजदरबारमा बसेर खाना लाउन पाउने भयो। एक दुई वर्ष यसरी नै बितेपछि एक दिन राजाले उसलाई भन्छन् कि भाइ, मैले हाम्रो राज्यको दुर्गम भेगमा जनताबाट कर उठाउन पाएको छैन। उनीहरूले 10 वर्षदेखिको कर बुझाएका पनि छैनन्। के तिमी सबै दस्तावेज लगेर त्यहाँ पुगेर कर उठाएर ल्याउन सक्छौ? त्यो केटोले फुर्तीका साथ हुन्छ महाराज, म जान्छु भनेर सबै बिल तथा खाता पाता बोकेर त्यो दुर्गम गाउँतर्फ लाग्यो। त्यो गाउँ यति दुर्गम थियो कि त्यहाँका जनताले निकै दुःख पाएका थिए। अनिकाल र भोकमरीले सताउने गर्थ्यो, तैपनि राज्यको कुनै ध्यान जान सकेको थिएन। जब ऊ सरकारका तर्फबाट त्यो गाउँमा तिरो र कर उठाउन गयो, तब गाउँलेहरू निकै दुखी भए। राज्यलाई कर नतिर्नु सजाय पाइने डर, कर तिर्नु कसरी तिर्नु? 10 वर्षको कर एकैचोटि तिर्नु पर्दा त धेरै गाउँलेहरूको उठीबास लाग्ने निश्चित थियो। त्यो केटोले एकछिन मनमा नै सोच्यो र सबै गाउँलेहरूलाई भेला गरेर भन्यो, आदरणीय आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू, खासमा म राजाले कर उठाउन नियुक्त गरेको अधिकारी हुँ, तर यो चोटि हजुरहरूको गाउँमा म राजाको निकै खुसी लाग्दो समाचार सुनाउन आएको छु। राजाले हजुरहरूको निकै चिन्ता गरिबक्सिन्छ। उहाँ अब छिट्टै तपाईहरूलाई भेट्न पनि आउँदै हुनुहुन्छ र यो पटक मलाई तपाईहरूसँग कर उठाउन होइन, तपाईहरूको कर माफी गरिदिन पठाउनु भएको छ। ल हेर्नुस्, अब तपाईले 10 वर्षको एक कौडी पनि कर तिर्नु पर्दैन भन्दै उसले सबै तिरो तथा कर सम्बन्धी बिल र रसिदहरूमा आगो लगाइदिन्छ। आफूले तिर्नुपर्ने कर मिनाहा गरिदिएकोमा सबै गाउँलेहरू खुसीले गदगद हुन्छन् र बलिरहेको आगो वरिपरि उभिएर राजाको जय जयकार गर्न थाल्छन्। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजाको आयु लामो होस् आदि आदि। यसरी सबै दस्तावेज जलाएर त्यो केटा दरबार फर्किन्छ। उसलाई दिएको मितिभन्दा छिट्टै फर्किएको देखेर राजाले सोध्छन्, भाइ तिमी त छिट्टै फर्किएछौ त, के तिमीले 10 वर्षको सबै कर उठायौ? त्यो केटोले उत्साहित हुँदै भन्छ, हो महाराज, मैले सबै कर उठाएँ र तपाईलाई आवश्यक परेको अत्यन्तै जरुरी कुरा किनेर पनि ल्याएँ। राजाले अलि कुरा बुझ्दैनन्। राजाले सोध्छन्, के ल्यायो हौ मेरो लागि, के ल्यायो भन त? त्यो केटोले भन्छ, महाराज, हिरा मोती ल्याउँ भने पनि हजुरको दरबारमा चाहिने जति हिरा मोती छन्, सुनचाँदी ल्याउँ भने पनि मनग्गे सुनचाँदी छन्, घोडा ल्याउँ भने पनि हात्ती ल्याउँ भने पनि सबै थोक हजुरकैमा छन्। त्यसैले मैले तपाईसँग नभएको तर तपाईलाई निकै आवश्यक पर्ने कुरा ल्याएर आएको छु महाराज, जुन कुरा तपाईलाई आपद विपद पर्दा काम लाग्न सक्छ। राजाको धीरताको बाँध भत्किने लाग्यो। उनले एक सेकेन्ड पनि नपर्खिकन सोध्छन्, भन न भन, के ल्यायो, भन न भन। उसले भन्छ, महाराज, मैले सबै तिरो उठाउने रसिद गाउँलेकै अगाडि जलाइदिएँ र गाउँलेहरूको तर्फबाट हजुरलाई आशीर्वाद ल्याइदिएको छु हजुर। यस्तो मूर्ख कुरा सुनेर राजा त्यो केटासँग निकै रिसाउँछन्। मैले तँलाई यतिन्जेल पालेर राखेको यसैको लागि हो, जा अब त झ्याल खान बस्नुपर्छ। राजाले उसलाई तुरुन्तै जेलमा थुन्ने आदेश दिन्छन्। मित्रहरू, दिनहरू बित्दै गए, राजाको महत्वाकांक्षा पनि बढ्दै गयो। एक दिन त्यो राज्यमा छिमेकी राज्यले अचानक आक्रमण गर्यो। यस्तो स्थिति आयो कि राजाको परिवार पनि खतरामा पर्यो। राजाले झल्यास त्यही केटोलाई सम्झे र ल ठिकै छ, रिसको झोकमा मैले तिमीलाई जेलमा त हालेँ, तर तिमी असहाय हुँदा मैले सहयोग पनि त गरेको हुँ पहिले। ल अब मलाई तिम्रो मद्दत चाहियो, कसरी ती शत्रुबाट मलाई बचाउने, ल बचाउ त। त्यो केटोले तुरुन्तै त्यो दुर्गम गाउँको बारेमा सम्झियो जहाँ कसैले पनि आँखा सित्तीमित्ती लगाउन सक्दैनथ्यो। उसले मध्यरातमा राजाको परिवारलाई त्यही गाउँमा पुर्यायो। आफ्ना प्रिय राजालाई संरक्षण गरेर राख्न गाउँलेहरू सबै राजी खुसी भए, किनकि उनीहरूले सम्झेका थिए कि तिनै राजाले नै उनीहरूको त्यतिका धेरै तिरो र कर माफ गरिदिएका थिए। शत्रुले उनको राज्यमा आक्रमण गरेर सत्ता हातमा लिए, तर त्यो गाउँको बारेमा थाहा पाएनन्। पछि तिनै गाउँलेहरूको साथ र सहयोगले ती राजाले फेरि आफ्ना सैनिकहरूलाई एकजुट बनाए र शत्रुको पन्जामा परेको राज्यलाई पुनः पुनः आफ्नो हातमा लिए। मित्रहरू, यो कथाबाट बुझ्न सकिन्छ कि जीवनमा पैसा मात्र कमाई होइन, नाम, इज्जत, आत्मसम्मान र आशीर्वाद पनि कमाई नै हो। तर कतिपय मान्छेहरू पैसा कमाउने बहानामा यति व्यस्त हुन्छन् कि उनीहरूले पैसाले किन्न नसक्ने चिज त कमाउनै बिर्सिन्छन्। पैसाले कमाउन नसक्ने चिज हुन् स्वास्थ्य, इज्जत, सम्बन्ध, आत्मसम्मान र आशीर्वाद। त्यसैले भनिएको छ कि कतिपय मानिसहरू यति गरिब हुन्छन्, उनीहरूसँग पैसा बाहेक अरू केही थोक हुँदैन।
मित्रहरू, आज सिकारीबाट सुरु भएको कथा राजामा आएर अन्त्य भयो, तर घुमाई फिराई जति जेसुकै भने पनि कुरा एउटै हो। अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम परोपकार पुण्याय पापाय परपीडनम। 18 पुराण जति पटक पढ्नुहोस् एउटै सार पाउनुहुनेछ कि पाप गर्नु छ भने अरूलाई दुःख देऊ, पुण्य कमाउनु छ भने अरूको भलाइ हुने काम गर। Love your neighbour thy yourself. दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।